हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। लगातार हाम्रो चाहिँ बजार 5 दिन चाहिँ वृद्धि भइसक्यो है त। बजार राम्रो अङ्कलले राम्रो मोमेन्टमको साथ चाहिँ मार्केट वृद्धि भएको छ। आजको दिनमा चाहिँ बजारमा चाहिँ एउटा चाहिँ इन्डिसिजनवाला क्यान्डल स्टिक प्याटर्न चाहिँ बनेको छ। यो क्यान्डलको मिनिङ चाहिँ के हुन्छ भनेर भन्दाखेरि योभन्दा माथि यदि बजारले भोलि क्लोजिङ गरिदियो भने, जुन भनेको चाहिँ 2717 भन्दा माथि क्लोजिङ गर्यो भने बजारमा एकदमै पावर छ, एकदमै मोमेन्टम छ र इन्ट्राडे लेभलमा बजारले करेक्सन कम्प्लिट गरेर चाहिँ आफ्नो र्यालीहरू समाइरहेछ भन्ने चाहिँ भन्नुपर्ने हुन्छ। र होइन, बजारले चाहिँ हामीले भने जस्तो गर्न सकेन र 2685 भन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ सर्ट टाइम फ्रेममा केही एक दुईवटा क्यान्डल चाहिँ प्रफिट बुकिङवाला क्यान्डल बनेर फेरि बजारले चाहिँ आफ्नो लयहरू मजाले समाउन चाहिँ सक्छ है त। र यो बटमिङ एरियादेखि नै हामीले चाहिँ यो जुन कारोबार रकम एकदमै धेरै डिक्लाइनिङ थियो है, यो क्यान्डलहरूमा नै बजारको चाहिँ जुनसुकै बेला पनि बजार फर्किन सक्छ, बजारमा चाहिँ यस्तो डल भोल्युमले चाहिँ बजारलाई तल लान सक्दैन भनेर चाहिँ भनेको थियौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले के भनेको थियौँ भन्दा यो एरिया चाहिँ अलिकति इम्पोर्टेन्ट एरिया छ, किनकि यहाँ राम्रै कारोबार आएको एरिया छ। यो एरियामा चाहिँ साइड वाइज बस्छ कि जस्तो चाहिँ सिनारी थियो। अहिलेको अवस्थामा चाहिँ यसलाई ब्रेकआउट दिएर यहाँ चाहिँ रिटेस्ट गरेको जस्तो सिनारी चाहिँ हामी मजाले देख्न सक्छौँ है त। मार्केटको ओभरअल ट्रेन्डहरू, ओभरअल कुराहरू चाहिँ राम्रो नै देखिन्छ। कारोबार रकम पनि एउटा चाहिँ एभरेज भोल्युमभन्दा राम्रै माथि नै आइरहेछ, तर अझै पनि बजार बढ्दै जाँदा कारोबार रकममा चाहिँ उल्लेखनीय वृद्धि हुँदै जानुपर्ने हुन्छ है त। जस्तै यो बेलातिर 13 अरबको कारोबार आएको थियो होइन, यो जोनतिर हुँदा चाहिँ 13 अरबको कारोबार आएको थियो। कम्तीमा पनि बजारले चाहिँ अझ कन्फिडेन्सको साथ बढ्यो है भन्नुको लागि चाहिँ कारोबार रकम चाहिँ राम्रै आउनुपर्ने हुन्छ है त। अब अहिलेको अवस्थामा 9-10 अरबको कारोबार रकम आएको छ भने भनौँ, यो हप्ता चाहिँ बजार वृद्धि हुँदै गए पनि कम्तीमा पनि हामीले चाहिँ कुनै पनि दिन 14-15 कारोबारहरू आयो भने चाहिँ एकदमै बजारको यो वृद्धिलाई भोल्युमले पनि एकदमै सपोर्ट गरेको छ भनेर चाहिँ कन्फिडेन्सहरू चाहिँ लेख्न सकिन्छ है त। र अहिले एकदमै राम्रो सेटअप है त। र हामीले एउटा कन्क्लुजन त निकालिहाल्यौँ भोलिको लागि के गर्ने भनेर भन्दाखेरिमा यदि तपाईँहरू एकदमै सर्ट टर्म ट्रेडिङहरू गर्नुहुन्छ, तपाईँहरूलाई बजारमा चाहिँ स्टप लसहरू लगाउन आउँछ, रिस्क र रिवार्डको बेसिसमा इन्ट्री एक्जिटहरू गरिरहन आउँछ भने त तपाईँले यसको लोमा योभन्दा तल क्लोजिङ गरेपछि थोरै के पार्सियल प्रफिट बुकिङ पनि गरिदिन सक्नुहुन्छ होइन। योभन्दा माथि फेरि ब्रेक गऱ्यो भने फेरि कन्टिन्यू इन्ट्रीहरू पनि गर्न सक्नुहुन्छ। होइन, तपाईँलाई बजारको त्यति धेरै थाहा पनि छैन र यो इन्टायर एरियाभरि चाहिँ होल्डिङ गरिरहनु भएको छ भने होइन, मानिलिउँ यो पुरै एरियाभरि चाहिँ तपाईँहरूले होल्ड गरिरहनु भएको छ यो सबै साइडवेजमा भने यस्तो बजारको अलिकति वृद्धि भयो, ल अब एक दुईवटा रेड क्यान्डल बन्यो कि अब बजारबाट चाहिँ बढ्ने बित्तिकै एक्जिट गर्नुपर्ने त्यस्तो कुनै पनि अवस्था छैन है त। तपाईँहरू यो पुरै इन्टायर एरियामा होल्ड गरिरहनु भएको मान्छेले र लङ टर्म र मिड टर्मको लागि किन्नु भएको छ भने तपाईँको चाहिँ लङ टर्म त नभनौँ, मिड टर्मको लागि र स्विङ ट्रेडिङकै लागि लिनु भएको छ भने तपाईँको स्टप लस भनेको यही नै हो, 2585 नै अबको स्टप लस हो। र अलिअलि बजारमा केही पुलब्याकहरू आउँछ भने सबै पुलब्याकहरू चाहिँ मलाई लाग्छ यो लो लेभलको हामीले स्टप लस राखेर सबै पुलब्याकलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिँदा चाहिँ बजारको एकदमै राम्रो हुने चाहिँ देखिन्छ है हरेक फलहरू चाहिँ। र तपाईँहरूले त्यति ट्रेडिङ गर्न आउँदैन भने चाहिँ यसमा मजाले होल्ड गर्ने, बरु क्यासमा हुनुहुन्छ भने चाहिँ यो घटेर आउँदा चाहिँ स्टकहरू चाहिँ मजाले आफ्नो पोर्टफोलियोमा चाहिँ राख्न सकिन्छ है त। मैले चाहिँ यो वृद्धिलाई एकदमै सकारात्मक रूपमा पनि लेखेको छु। यो एरियामा चाहिँ बटम लाग्न सक्ने सम्भावना एकदमै उच्च छ है त मार्केटको। र अर्को कुरा चाहिँ के छ बजारमा भन्दाखेरि यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण छ है। हाम्रो चाहिँ एग्रेसिभ इन्ट्री चाहिँ 2750 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आयो भने मात्र हुन्छ भनेर चाहिँ भनेको थियौँ। यो एरियातिर हामीले पार्सियली सर्ट टाइम ट्रेडिङहरू पनि गरेका छौँ यो क्यान्डलहरूको पछि चाहिँ होइन। सर्ट टर्म ट्रेडिङको लागि पनि केही स्टकहरू चाहिँ लिएको छौँ हामीले। लङ टर्म र मिड टर्ममा चाहिँ पुरै यो एरियामा चाहिँ स्टकहरू किनेको थियौँ, यहाँहरूलाई पनि अपडेट गराएको थियौँ हामीले। र अब चाहिँ होइन यो एरिया चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, किनकि यहाँ एकदमै रिटेलरहरू चाहिँ ट्र्याप भएको छ है त। यो एरियामा चाहिँ यहाँ चाहिँ मल्टिपल टाइम बजारले रिजेक्सन दिएको भएर रिटेलरहरू पनि ट्र्याप भएको भएर मलाई चाहिँ लाग्छ यो एरियामा बरु यसरी स्ट्रेट फरवर्ड बजार जानु सट्टा होइन, यसरी पावरफुल मुभ दिएर चाहिँ जानु सट्टा बरु एटलिस्ट होइन यसमा चाहिँ एक दुईवटा क्यान्डलहरू साइडवेज बसेर होइन, एक दुई दिन बरु बजार साइडवेज बसेर यस्तै प्रफिट बुकिङवाला क्यान्डल बनेर अलिकति स्ट्रेन्थ गेन गरेर यहाँबाट बजार फर्किदियो भने चाहिँ अझ बढी सकारात्मक चाहिँ हुने देखिन्छ। हाम्रो एग्रेसिभ इन्ट्री चाहिँ जब यो एरियाभन्दा बजारले माथितिर क्लोजिङ गर्छ अनि चाहिँ हामीले एकदमै एग्रेसिभ इन्ट्रीहरू चाहिँ लिन्छौँ है त, किनकि यो एरियामा बजारले राम्रो एउटा रिजेक्सन दिएको थियो, सेकेन्डचोटि पनि मल्टिपल टाइम यो एरियाबाट रिजेक्सन दिएको छ। भोलिको दिनमा के गरी बढेर गइदिइहाल्यो भने पनि यो एरियामा चाहिँ के प्रफिट बुकिङहरू चाहिँ आउन सक्छ है त। स्वाभाविक रूपमा लेख्न पर्ने हुन्छ। यति राम्रोसँग वृद्धि भएको एरियामा यहाँ के गरी प्रफिट बुकिङ आयो भने पनि यसलाई चाहिँ एउटा नर्मल नै लिएर चाहिँ अगाडि बढ्दा बेटर हुने देखिन्छ। हाम्रो चाहिँ अब के गरी बजार घटेर आइदिइहाल्यो, अलिकति प्रफिट बुकिङ आइदिइहाल्यो भने हामीले सिम्पल के गर्ने, जुन एरियाबाट बढ्छ है अहिले जबसम्म 23 भन्दा तल क्लोजिङ दिँदैन बजारमा कुनै पनि सर्ट टाइम फ्रेममा ट्रेन्ड रिभर्स हुँदैन र 0.6 लेभलको आउने जेलसम्म हरेक त्यो अपर्च्युनिटीहरू चाहिँ बाइङ अपर्च्युनिटी हुने गर्छ है त। बजार एकदमै राम्रो देखिन्छ अहिलेको अवस्थामा।
र हामीले अलिकति महत्त्वपूर्ण इन्डिकेटरहरूबाट पनि हेरौँ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा बजार माथि छ, हाम्रो सर्ट टाइम ट्रेन्डमा बजार रिभर्स भइसक्यो है। र यसले चाहिँ working with upper Bollinger band गरिरहेछ। अबको यसको मिनिङ के हुन्छ भन्दा सर्ट टाइम ट्रेन्डमा पनि बजार एकदमै सकारात्मक देखिन्छ है त। यस्तो बेलामा चाहिँ बजारमा चाहिँ निस्किहाल्ने होइन क्या, यस्तो बेलामा मजाले होल्ड गरेर बस्ने होइन। होइन तपाईँ सर्ट टाइम ट्रेडिङमा पनि गर्नुहुन्छ, सर्ट टर्ममा पनि गर्नुहुन्छ, एकदमै इन्ट्री एक्जिट गरिहाल्ने टाइपको हुनुहुन्छ भने चाहिँ जबसम्म होल्ड गरिराख्ने होइन। अब मानिलिउँ है त, यसले चाहिँ अप्पर बोलिन्जर ब्यान्डलाई टच गरेको छ होइन। यसमा चाहिँ के स्ट्राटेजी लगाउनु भने यो क्यान्डलको तल क्लोजिङ भयो भने चाहिँ अनि चाहिँ हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने बजार एटलिस्ट मिड ब्यान्डसम्म चाहिँ आउन सक्छ है त। योभन्दा तल भयो भने चाहिँ कम्तीमा मिड ब्यान्डसम्म आउन सक्छ भनेर एक्सपेक्ट गर्ने हो। र तपाईँहरू त्यस्तो धेरै इन्ट्री एक्जिट गर्न आउँदैन भने मजाले होल्ड गरेर बस्ने होइन, नत्र भने चाहिँ के गर्ने, यो हाईभन्दा माथि ब्रेक गऱ्यो भने बजारले इन्टरडे लेभलमा गरेर कन्टिन्यू जाँदैछ, एकदमै स्ट्रङ एकदमै पावरफुल मुभको साथ बजार बढिरहेछ भनेर भन्ने होइन। अब अर्को भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, जबसम्म वान क्यान्डलले सेल सिङ्गल दिँदैन तबसम्म मजाले होल्ड गर्ने, केही हतार गर्ने होइन बजारमा प्रफिट बुकिङ गर्न होइन। त्यस्तो गर्दा चाहिँ लगभग यो नयाँ लगानीकर्ताहरू तपाईँहरू सर्ट टर्म गर्ने मान्छेहरूले पनि के गर्छन् भने भन्दाखेरि बजार बढ्दाखेरिमा चाहिँ बेच्न एकदम हतार गरिहाल्ने, बरु घट्दा चाहिँ आनन्दले जति प्रफिट भए पनि बरु होल्ड गरेर बस्ने नेचरको हुन्छ। जबसम्म वान क्यान्डलले सेल सिङ्गल दिँदैन अथवा तपाईँहरूलाई त्यति पनि गर्न आउँदैन भने सिम्पल जाने होइन, यो चाहिँ सुपर ट्रेन्डमा जाने है त। सुपर ट्रेन्ड 10/1 लगाउने, ओके, 10/1 को सुपर ट्रेन्ड लगाउने र जुन दिन 10/1 को सुपर ट्रेन्डले सेल सिङ्गल दिन्छ बरु अलिकति के पार्सियल प्रफिट बुकिङ गर्ने, अझ कन्फिडेन्ट भएर गर्नुहुन्छ भने चाहिँ 10/2 को सुपर ट्रेन्डले सेल सिङ्गल अथवा 1.5ले सेल सिङ्गल दिएपछि मात्र अब बजारबाट चाहिँ के प्रफिट बुकिङ गर्ने हो, नत्र पनि मजाले as it is continue hold गरेर नै मुभ भइरहने है त। एकदमै राम्रो ट्रेन्ड छ है त बजारमा चाहिँ। के अरे बोलिन्जर ब्यान्डले पनि एकदमै सकारात्मक भनिहाल्यो र जब यसको चाहिँ जुन क्यान्डल बोलिन्जर ब्यान्डलाई टच गर्छ त्यसको लोभन्दा तल क्लोजिङ गर्यो हाई भोल्युम क्यान्डलको साथ पनि, अनि चाहिँ हामीले चाहिँ प्रफिट बुकिङलाई चाहिँ हेर्छौँ। अहिलेलाई के पनि छैन है त, बजार कन्टिन्यू माथि नै जाने जस्तो सिनारियो चाहिँ देखिन्छ। यो एरियामा के एउटा साइडवेज मोमेन्टमहरू चाहिँ बन्न सक्छ है त। र अर्को भनेको चाहिँ हामीले एमएसिडीबाट पनि हेरौँ है त। एमएसिडीमा यस्तो पावरफुल ग्रिन क्रसओभर आएको छ है। र अर्को सकारात्मक कुरा भने चाहिँ हाम्रो यहाँ ट्रेन लाइन पनि ब्रेक भएको छ है त। एउटा भनेको चाहिँ जस्तै यहाँ हेर्नुहुन्छ भने यो ट्रेन लाइनको ब्रेक भएको छ, जुन बेरिस ट्रेन लाइन थियो बजारमा मल्टिपल टाइम रिजेक्सन खाएको ट्रेन लाइन थियो, यो च्यानलभन्दा बजार बाहिर निस्किसकेको छ। यो एउटा एकदमै सकारात्मक कुरा हो। त्यसलाई केले सपोर्ट गर्छ, एमएसिडीमा ग्रिन क्रसओभर आएको छ है त। ट्रेन लाइन ब्रेकआउट प्लस एमएसिडीमा ग्रिन क्रसओभर। र अझ अर्को सकारात्मक कुरा भनेको चाहिँ आरएसआई हामीले हेर्छौँ भने होइन, आरएसआई चाहिँ 60भन्दा माथि छ, 65को एरियाभन्दा माथि छ। यो आरएसआईको एकदमै सप्लाईको एरिया थियो, यो एरियामा एकदमै धेरैचोटि बजारले रिजेक्सन खाएको थियो। अहिले चाहिँ योभन्दा पनि बजार माथितिर क्लोजिङ गरेको छ। यसले पनि के भन्छ भन्दा यो मुभमा चाहिँ स्ट्रेन्थ छ, यो चाहिँ एकदम फेक ब्रेकआउट भन्दा पनि जेन्युन ब्रेकआउट हुन सक्ने सम्भावना एकदमै उच्च छ भनेर भन्छ। ल मानिलियो योभन्दा माथितिर भोलिको दिनमा कुनै पनि दिनमा बजारले क्लोजिङ गर्ने अवस्था आउँछ भने पनि त्यो पनि जेन्युन ब्रेकआउट हुन सक्ने सम्भावना एकदमै उच्च छ। किन आरएसआई 60भन्दा माथि छ, एमएसिडीमा ग्रिन क्रसओभर छ, बोलिन्जर ब्यान्डको working with upper Bollinger band भइरहेछ। र अनि अझ अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्तै हामी पिभोट पनि लगाउँछौँ नि त होइन, जस्तै म पिभोटको नि हल्का सेटिङ चेन्ज गर्छु। ओके, पिभोटलाई हामीले एउटा यसरी राख्ने गर्छौँ है त। र यो महिना चाहिँ होइन तपाईँले हेर्नुहुन्छ भने मार्केट पिभोटभन्दा निकै नै माथि छ है त। यो पिभोटभन्दा माथि आएको ब्रेकआउटहरू चाहिँ बजारको एकदमै जेन्युन हुन्छ है त। मानिलियो यो एरियाहरू पनि ब्रेकआउट भए पनि यसको चाहिँ जेन्युन हुने चाहिँ साँच्चीकै हुने, यो चाहिँ रियल ब्रेकआउट हुने सम्भावना एकदमै उच्च रहन्छ। किनभने यो महिनाको पिभोटभन्दा बजार माथितिर भएको बेला यस्तो ब्रेकआउटहरू आउँछ भने चाहिँ त्यो चाहिँ फेक ब्रेकआउट हुँदैन है त। यस्तो फेक ब्रेकआउट हो कि होइन भन्ने चाहिँ पत्ता लगाउने तरिकाहरू भनेको चाहिँ यसरी पनि हो होइन। यसरी चाहिँ हामीले कन्फर्मेसन इन्डिकेटरहरू पनि एउटा चाहिँ महत्त्वपूर्ण इन्डिकेटरहरूलाई कम्बाइन गरेर यसरी प्राइस एक्सनसँग चाहिँ अलाइन गर्नुभयो भने एकदमै एकुरेसीहरू चाहिँ बजारको चाहिँ बढ्छ है त। एकदमै धेरै एकुरेसीहरू चाहिँ बढ्छ। त्यही भएर चाहिँ इन्डिकेटरहरूबाट पनि हामी सकारात्मक छौँ। विकलीमा पनि त्यस्तो केही पनि चेन्ज चाहिँ छैन होला है त। एकचोटि विकलीमा पनि हेरेर हाल्यौँ, विकलीमा एकदमै राम्रो क्यान्डल बनेको छ है। स्टिल चाहिँ एमएसिडीमा चाहिँ ग्रिन क्रसओभर आउन सकेको छैन है। हामी जब एमएसिडीमा ग्रिन क्रसओभर आउँछ अनि हामी एकदमै झन् सकारात्मक हुन्छौँ। र बोलिन्जर ब्यान्डबाट चाहिँ हेर्छौँ भने ओके, बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिड ब्यान्डमा छ बजार र हामीले लामो टाइममा चाहिँ एकदमै कन्सल्टेसन देख्न सक्छौँ, स्क्विज भएको छ बजारको भोलाटिलिटी चाहिँ बजारको खुम्चेको छ भन्ने चाहिँ भन्न सक्छौँ। र बुलिस मार्केट हो, जब यो अप्पर बोलिन्जर ब्यान्डको विकली टाइम फ्रेमभन्दा माथि फेरि बजारले क्लोजिङ गर्छ यस्तै मुभहरू आउँछ है त, जुन चाहिँ हामीले पहिल्यैदेखि भन्दै पनि आइरहेछौँ है त। यो बेलामा पनि हेर्नुहुन्छ भने यस्तो बजार कन्सल्टेसनमा गएको थियो लामो पिरियडमा र जब बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथितिर वर्किङ विथ the weekly फ्रेममा क्यान्डल्सहरूले गर्यो त्यसपछिको मुभ भनेको यस्तो पावरफुल आएको थियो। अहिलेको अवस्थामा पनि हामी जब यो अप्पर बोलिन्जर ब्यान्डभन्दा माथि बजारले क्लोजिङ गर्छ विकली टाइम फ्रेममा एकदमै सकारात्मक हुने चाहिँ देखिन्छ है त। र विकली फ्रेममा भन्दा 28को एरिया चाहिँ अप्पर बोलिन्जर ब्यान्डको एरियामा रहेको छ है त। अनि योभन्दा माथितिर रहिदियो हप्ता राम्रै माहौल बनिदियो भने एमएसिडीमा पनि ग्रिन क्रसओभर आउने प्लस आरएसआई विकली आरएसआई पनि 70भन्दा माथि जान सक्ने माहौल चाहिँ बन्न सक्छ है त। त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ बजारको लागि। र 50 एकचोटि हेरौँ है त, 50 दिनको मुभिङ एभरेजको उसमा छ कि छैन विकली टाइम फ्रेममा।
ओके, र अहिले चाहिँ 50 दिनको मुभिङ एभरेजभन्दा तल थियो मार्केट विकली टाइम फ्रेममा, अहिले फेरि आफ्नो एरिया चाहिँ रिक्लेम गर्न खोजेको जस्तो चाहिँ देखिन्छ है त। र यो इन्टायर चार्ट प्याटर्नको पनि हामीले कुरा गर्छौँ भने यो चाहिँ एउटा चाहिँ ट्रायङ्गल जस्तो प्याटर्न्सहरू बनाएको छ र यसको ब्रेकआउट पछिको चाहिँ एकदमै राम्रो मुभहरू चाहिँ बजारमा आउने भनेर चाहिँ भन्न सकिन्छ है त। बजारलाई चाहिँ मैले एकदमै सकारात्मक देखेको छु अहिलेको सर्ट टाइम फ्रेममा पनि, लङ टाइम फ्रेममा पनि, मिड टाइम फ्रेममा पनि। अहिलेको अवस्थामा चाहिँ स्टकहरू यस्तो बेलामा चाहिँ इन्डेक्सहरू चल्न सक्छ, कुनै स्टकहरू चल्न सक्छ। नेप्सेमा भन्दा पनि स्टक र इन्डेक्सहरूमा चाहिँ बढी फोकस गरेर चाहिँ गर्दा बेटर हुन्छ। नेप्सेको राम्रो जर्नीहरू चाहिँ स्टार्ट हुँदैछ भनेर चाहिँ पक्कै पनि हामीले चाहिँ भन्न सक्छौँ है त। एकदमै राम्रो मोमेन्टमहरू चाहिँ आउनेवाला छ आगामी दिनमा मार्केटको। ओके, हाम्रो चाहिँ एकदमै एग्रेसिभ इन्ट्री छ, अब योभन्दा माथि नै हुन्छ है त। यो 2750 भन्दा माथि क्लोजिङ भएपछि चाहिँ झन् एकदमै एग्रेसिभ इन्ट्री चाहिँ हुन्छ हाम्रो बजारमा चाहिँ। के यो इन्डिकेटरहरूबाट पनि राम्रो नै माहौल देखिन्छ। के के महत्त्वपूर्ण सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ। ओके, हाइड्रो पावरको कस्तो छ? ओके, हाइड्रो पावरको चाहिँ यो एरियालाई ब्रेक गरेपछि एकदमै राम्रो हुने देखिन्छ। यहाँ यो एरिया चाहिँ एकदमै यसको सप्लाईको एरिया हो है त। यो एरियालाई ब्रेक गरेपछि चाहिँ हामी एग्रेसिभ इन्ट्रीहरू चाहिँ लिन सक्छौँ। अहिले चाहिँ त्यति धेरै मोमेन्टमहरू चाहिँ लिन सकेको छैन है त। सर्ट टाइम फ्रेममा पनि हामी हेर्छौँ भने यो क्यान्डलको, यो दुईवटा क्यान्डलको रिलेसनसिपलाई हेर्छौँ भने त्यति राम्रो सेटअप छैन है त। यो दुईवटा क्यान्डलको नि यो एरिया चाहिँ अलिकति यसको सप्लाईको एरिया पनि हो होइन। हाम्रो एग्रेसिभ इन्ट्री चाहिँ यसको माथि हुन्छ भनेको थियौँ है, तर अहिले चाहिँ मैले एकदमै सकारात्मक माहौल देखेको चाहिँ हाइड्रो पावरमा। तर यो सबै क्यान्डलहरू हेर्न सक्नुहुन्छ, यो क्यान्डलमा त्यति धेरै स्ट्रेन्थ चाहिँ छैन त, साइडवेजवाला क्यान्डलहरू छ कि, त्यो भएर चाहिँ अलिकति डाउट चाहिँ बनाएको छ यसले, के कन्सोलिडेसनको साथ जाने हो कि भन्ने चाहिँ सिनारी छ। हाम्रो स्टप लस भनेको अहिलेको यही स्विङको लो हुन्छ र नयाँ इन्ट्रीहरूको सेटअपको लागि चाहिँ यो हाईहरू ब्रेक भएपछि चाहिँ हुन्छ। यो चाहिँ महत्त्वपूर्ण सप्लाईको एरिया छ। यो एरियामा चाहिँ कि बाइङको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ होल्डिङ नै गर्दा बेटर हुन्छ है त हाइड्रो पावरलाई, किनकि रेसिस्टेन्ट मेजर रेसिस्टेन्ट नजिकै छ है त। त्यही भएर यो एरियालाई क्लियर गरेपछि चाहिँ एग्रेसिभ इन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ हाइड्रो पावरमा। ओके, डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो मुभ छ है। यो चाहिँ एउटा डबल बटम जस्तो प्याटर्न बनाएर पनि गएको छ। यो एरियामा के साइडवेज चाहिँ बस्न सक्छ, किनकि एकदम इम्पल्सिभ अफ साइड चाहिँ गएको छ। हाइड्रो पावरको लङ टाइम फ्रेममा हामीले भन्दाखेरि एकदमै राम्रो मोमेन्टम छ भन्ने चाहिँ भन्नुपर्ने हुन्छ। यो चाहिँ ट्रायङ्गलको ब्रेकआउट पनि आएको छ, ट्रेन्ड लाइनको ब्रेकआउट आएको छ, मल्टिपल टाइम रिजेक्सन खाएको एउटा जुन ट्रेन्ड लाइन थियो यसको चाहिँ ब्रेकआउट आएको छ। यसमा राम्रो भोलाटिलिटी यो सेक्टरमा आउन सक्छ है त। यो सेक्टरमा चाहिँ राम्रो मुभहरू चाहिँ आउन सक्छ, किनकि यसले लामो आफ्नो ट्रेन्ड लाइनको ब्रेक पनि गरेको छ। यो ट्रायङ्गल भ्यालिड हुने जस्तो देखिन्छ र लङ टाइम फ्रेममा पनि हामीले हेर्दाखेरिमा यसमा चाहिँ कप एन्ड ह्यान्डलवाला प्याटर्न बनेको पनि देखिन्छ। यो एरियामा चाहिँ के यसले साइडवेज चाहिँ स्पेन्ड गर्छ कि जस्तो लाग्छ। अल टाइम हाईको एरिया हो, यहाँ चाहिँ मल्टिपल रिजेक्सन पनि खाएको भएर यो एरियामा पनि हामी हेर्छौँ भने के एक दुईवटा क्यान्डलहरू यसो साइडवाइज बसेर गइदियो भने चाहिँ एकदमै बेस्ट हुने चाहिँ देखिन्छ है त। डेभलपमेन्ट ब्याङ्कलाई पनि आफ्नो मजाले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ फाइनेन्स हेरौँ। फाइनेन्समा पनि हिजोको दिनमा एकदमै राम्रो चाम आएको थियो, एकदमै पर्फेक्ट है। फाइनेन्समा एकदमै राम्रो सेटअप छ र यो हाईहरूभन्दा माथितिर यसले क्लोजिङ गर्ने अवस्था भए पनि फाइनेन्समा मजाले इन्ट्री चाहिँ गर्न सकिन्छ है त। फाइनेन्सको टार्गेटहरू माथि नै हुन्छ। अहिलेको अवस्थामा तपाईँहरूले इन्ट्री गरिसक्नु भएको छ र गर्ने सोचिरहनु भएको छ भने स्टप लस भनेको यो स्विङको लो नै हुने गर्छ र योभन्दा भोलिको माथि अलिकति कारोबार रकमहरू चाहिँ आउनुपर्ने हुन्छ है त। योभन्दा माथितिर क्लोजिङ गरेपछि यसमा पनि इन्ट्री सेटअपहरू चाहिँ लिन सकिन्छ है त। मजाको टार्गेटहरू चाहिँ फाइनेन्स सेक्टरमा पनि आउन सक्छ है त। यसमा चाहिँ राम्रो मुभहरू आउन सक्छ। विथ डाइभर्जेन्सको साथ बजारमा ब्रेकआउट आएको छ है, राम्रो मुभ दिन सक्छ। तर कारोबारले चाहिँ अलिकति त्यति सपोर्ट गरेको छैन है त। यसमा कारोबार चाहिँ अलिकति वृद्धि हुनुपर्ने हुन्छ। भर्खर त बजार बढ्न सुरु गरिरहेको छ, अलिकति कारोबार रकमहरू पनि आउन थालेपछि सेक्टर स्टकहरू स्टेबल हुन थालेपछि टप गेनर्समा टप टर्नओभरमा चाहिँ आउन थालेपछि चाहिँ अझ टार्गेट गर्दा चाहिँ बेटर हुने देखिन्छ। तपाईँहरू चाहिँ पार्सियली एकुमुलेसनको लागि त हामीले पहिले नै माथिदेखि नै भन्दै नै आएको थियो। यसमा रिस्क रिवार्ड राम्रो मेन्टेन हुने चाहिँ देखिएको छ। अहिलेको लागि त्यस्तो ट्रेन्डहरू यसमा अलिकति क्ल्यारिटी चाहिँ छैन र कम्तीमा पनि यो बढेर गयो भने यसले चाहिँ कम्तीमा मिनिमम पनि कति चाहिँ दिन सक्छ भन्दाखेरि एउटा चाहिँ 0.38 हो, अर्को भनेको चाहिँ 0.5 को एरियासम्म चाहिँ यो मिनिमम पनि जान पर्ने हुन्छ। र अझ मुभहरू अलिकति एग्रेसिभ मुभहरू चाहिँ स्टार्ट हुनको लागि जस्तै माथिबाट फिबोनाची तान्नुहुन्छ भने होइन 23को लेभलमा रहनुजेलसम्म चाहिँ त्यति धेरै पावरफुल मुभहरू नआउन सक्छ बजारको। यो 23को एरिया भनेको यो एरिया हो। अहिले के वृद्धि भई गइदिइहाल्यो भने पनि यो एरियामा चाहिँ के सप्लाई आउन सक्छ। त्यसपछि चाहिँ अलिकति महत्त्वपूर्ण एरिया भन्ने चाहिँ यो हुने गर्छ है त। र अहिले चाहिँ हामीले सरसर्ती हेर्दाखेरिमा चाहिँ यसमा पनि एकदमै राम्रो मुभहरू चाहिँ आउन सक्छ। फाइनेन्सको स्टकहरूलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। अहिलेको अवस्थामा योभन्दा माथितिर क्लोजिङ गर्ने अवस्था भए भने पनि राम्रै मुभहरू चाहिँ आउन सक्छ। फाइनेन्स पनि मजाले वाच लिस्टमा राख्न सक्ने अवस्थामा छ है त। फाइनेन्स भयो, डेभलपमेन्ट ब्याङ्कलाई दुइटैलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ अहिलेको अवस्थामा।
के ब्याङ्किङ पर्फेक्ट जोनमा छ है। यो एरियामा चाहिँ के यसले चाहिँ साइडवेजवाला बिहेभियरहरू देखाइरहेछ र यो एरियालाई ब्रेक गरेपछि यसमा पनि स्ट्रक्चरको पनि चेन्जेस हुने र यसले चाहिँ राम्रो एउटा चाहिँ यो यहाँ एउटा स्ट्रक्चरको चेन्ज गरेपछि एउटा अपसाइड गएको थियो, एउटा राम्रो रिट्रेस गरेको थियो, रिट्रेस गरेर अहिले फेरि आफ्नो स्ट्रेन्थको साथ यो बढिरहेछ। यसमा एकदमै राम्रो मोमेन्टमहरू आउन सक्छ। ब्याङ्किङलाई पनि मजाले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। यो हाई ब्रेक गरेपछि एकदमै इम्पल्सिभ अपसाइड जाने भनेर चाहिँ अनुमान गर्न सकिन्छ र अहिलेको लागि हाम्रो स्टप लस भनेको यो एरिया हुने गर्छ, 1330को एरिया चाहिँ हाम्रो स्टप लसको एरिया हो रिइन्ट्रीको लागि होइन। यो जब ट्रेन लाइनको पनि यहाँ चाहिँ मल्टिपल सप्लाई छ, यसको ट्रेन लाइनको पनि सप्लाई छ, प्लस यो होरिजेन्टल सप्लाई पनि भएको भएर यो एरियालाई क्लियर गरेपछि ऱ्यापिड मुभमा के अरे कमर्सियल ब्याङ्किङ पनि मुभ हुने भनेर चाहिँ भन्न सकिन्छ है त। माइक्रोको अवस्था कस्तो छ एकचोटि हेरौँ। ओके, माइक्रो फाइनेन्समा राम्रो इम्पल्सिभ मुभपछि चाहिँ के एउटा चाहिँ प्रफिट बुकिङवाला जस्तो सिनारीहरू चाहिँ देखिरहेको छ। हाम्रो स्टप लस भनेको यही नै एरिया हो। यो क्यान्डलतिर चाहिँ हल्का यसमा केही प्रफिट बुकिङ चाहिँ आइरहेको छ है त, किनकि यो अलिकति हाई भोल्युमवाला क्यान्डल थियो, यो एरियाहरूमा भनेको अलिकति भोल्युम स्पाइक भएको एरिया थियो। यो एरियालाई यदि भोलि अथवा कुनै पनि दिनमा चाहिँ मार्केटले क्लोजिङ गरिदिन्छ भने हाम्रो अलिकति भोल्युम पनि स्पाइक भएको एरिया भनेको यही एरिया हो। बजार मजाले सिधै यो एरियामा चाहिँ जाने भनेर चाहिँ हामीले भन्न सकिन्छ है। हाम्रो स्टप लस भनेको यही लो नै हो र यो एरियामा चाहिँ अलिकति स्ट्रेन्थ लिएर जाँदा चाहिँ बेटर हुन्छ, किनकि यो एरियामा भोल्युम स्पाइक पनि भएको छ है। र यसको पनि हामीले अगाडिको भिडियोमा पनि भनेको थियो, पुरै ट्रायङ्गुलर प्याटर्न बनेको छ, यसमा पनि राम्रो मुभहरू चाहिँ आउने भन्ने चाहिँ अनुमान गर्न सकिन्छ है त। माइक्रो फाइनेन्स सेक्टरलाई पनि मजाले वाच लिस्टमा राख्न सकिन्छ, यसमा पनि राम्रो मुभहरू चाहिँ आउनुहुन्छ आगामी दिनमा, किनकि यो इन्टायर एउटा ट्रायङ्गुलर प्याटर्न हो, यसपछिको मुभ भनेको एकदमै पावरफुल हुन्छ माइक्रो फाइनेन्समा। इन्भेस्टमेन्टको पनि सेम सिनारी हो, इन्भेस्टमेन्टमा पनि एउटा ट्रायङ्गुलर प्याटर्न बनेको छ है। यो क्यान्डल एउटा आफैमा पनि एउटा बुलिस क्यान्डल प्याटर्न हो, एउटा चाहिँ यस्तो साइडवेज आएको बजारमा एउटा मेजर ट्रेन्ड लाइनमा आएर यस्तो क्यान्डलहरू बन्छ भने एकदमै स्ट्रेन्थ रहन्छ है। अहिले चाहिँ यसले ट्रेन्ड लाइनको सप्लाई फेस गरिरहेको छ, जब ट्रेन्ड लाइनले यसले क्लियर गर्छ एकदमै राम्रो मुभ जान सक्ने इन्भेस्टमेन्ट सेक्टरलाई पनि मजाले वाच लिस्टमा राख्न सक्नुहुन्छ। लङ टाइम फ्रेममा यसमा पनि हामी हेर्छौँ भने कप एन्ड ह्यान्डलवाला प्याटर्न नै बनेको छ है, कप एन्ड ह्यान्डलवाला प्याटर्न पनि बनेको छ यसमा लङ टाइम फ्रेममा हेर्नुहुन्छ भने। र यो कप एन्ड ह्यान्डलको भित्र पनि यो चाहिँ अहिले के हो त ट्रायङ्गल बनेको छ, यो पनि आफैमा एउटा बुलिस प्याटर्न हो। र जबसम्म यो ट्रेन्ड लाइनको यसले ब्रेक गर्दैन है, यो ट्रेन्ड लाइनको ब्रेक गर्दैन र प्लस अहिले पर्टिकुलरली भन्नुपर्दा यो स्विङ लोको ब्रेक गर्दैन, तपाईँको स्टप लस भनेको चाहिँ यो हुने गर्छ, यसको स्टप लस भनेको यो हो, टार्गेट माथिको टार्गेटहरू चाहिँ राख्न सकिन्छ है त। सर्ट टाइम फ्रेममा एकदमै मोमेन्टम आउन कम्तीमा यो ट्रेन्ड लाइनको चाहिँ ब्रेक हुनु पर्यो है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। लाइफ र नन लाइफमा पनि राम्रो मुभ छ है त आजकल। ओके, नन लाइफ सेक्टरमा एकदमै राम्रो मुभ छ र हामीले यो एरियातिर हुँदाखेरि पनि के भनेको थियौँ, अब यसको चाहिँ लो ब्रेक भएपछि बिस्तारै अलिअलि पार्सियली एकुमुलेसन चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ भनेको थियौँ है त। र अलिकति माथिबाट हेर्दाखेरि लामो ट्रेन्ड लाइनको एरियाहरू पनि यो एरियामा छ, यहाँ चाहिँ अलिकति केही प्रफिट बुकिङहरू चाहिँ आउन सक्छ कि साइडवेजवाला मुभ चाहिँ देख्न सक्छ है त। नन लाइफमा पनि किन भन्नुहुन्छ भने यो चाहिँ एउटा लामो मेजर सप्लाईको एरिया पनि हो, लामो ट्रेन्ड लाइनको यसमा सप्लाई आइरहेछ बजारमा है। र अरू बेलाको वृद्धि र यो वृद्धि हेर्नुहुन्छ भने नन लाइफको लागि यो वृद्धि हेर्नुहुन्छ, यो वृद्धि हेर्नुहुन्छ, यो वृद्धि हेर्नुहुन्छ भने यिनीहरू सबै करेक्टिभवाला मुभ थियो कि, यो हेर्नु त साइडवेजवाला मुभ थियो, इम्पल्सिभ अफसाइड थिएन, यो पनि साइडवेजवाला मुभ थियो है। यो र्याली पनि हेर्नुहुन्छ भने यो र्याली पनि पुरै साइडवेज थियो कि, यसमा चाहिँ हामीले कन्फिडेन्टली के भन्न सक्थ्यौँ भने यो चाहिँ बजारको मासतिर जान सक्दैन, यसले चाहिँ एउटा लोहरू बनाउन सक्छ भन्ने चाहिँ मजाले भन्न सक्थ्यो। तर यो बेलामा हेर्नु त कति राम्रो इम्पल्सिभ अफसाइड छ बजारमा, कति पावर छ र स्ट्रेन्थ छ है त। यदि यसले जब यो ट्रेन्ड लाइनको ब्रेक गर्छ त्यसपछिको मुभ भनेको एकदमै स्ट्रङ हुन्छ है त। नन लाइफलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। यो हाईलाई ब्रेक गरिदियो प्लस यो ट्रेन्ड लाइनलाई ब्रेक गरिदियो भने यसको पनि बटमिङ एरिया यही हुनसक्छ, राम्रो मुभ आउन सक्छ नन लाइफ सेक्टरमा पनि। लाइफको पनि सिमिलर प्याटर्न छ है। लाइफको पनि तिनवटा मुभमा बजार डाउन आएको छ र एउटा महत्त्वपूर्ण डिमान्डको लगभग यो एरियामा आएर चाहिँ यसले बढ्ने कोसिस गरेको थियो। यो एरियाभन्दा अलिकति हाम्रो मेजर डिमान्डमा चाहिँ टच गरेको थिएन, त्योभन्दा माथिबाट नै बजार रिभर्स भइदियो र थ्री मुभमा बजार डाउन आएको छ, मजाले हामी यहाँ हेर्न सक्छौँ। र यसको लो ब्रेक गर्ने बित्तिकै हामीले यहाँ रिस्क म्यानेजमेन्ट गरेको छौँ। अहिले चाहिँ बजारको ट्रेन्ड लाइनको एरियालाई पनि ब्रेक गरिसकेको छ। एरियामा केही एक दुईवटा साइडवेजवाला क्यान्डल बन्न सक्छ, किनकि हाम्रो मेजर सप्लाईहरू आएको छ बारम्बार। त्यसपछिको यसमा पनि राम्रो मुभहरू आउने, लाइफले पनि मजाको र्यालीहरू चाहिँ दिन सक्छ आगामी दिनमा। सबै सेक्टरहरू राम्रो देखिन्छ है त अहिलेको अवस्थामा, सबैमा एकदमै चार्मिङ देखिन्छ। सो माइक्रो फाइन भइहाल्यो। म्यानुको के छ अवस्था एकचोटि म्यानु पनि हेरौँ है त। म्यानुफ्याक्चरमा चाहिँ राम्रो मुभहरू छैन है त, साइड वाइज छ। यसको चाहिँ ट्रेनै एकदमै कन्फ्युजिङ टाइपको ट्रेन छ कि है। अहिले हामीले नन लाइफमा भन्यौँ नि यसरी बजार बढ्दाखेरिमा चाहिँ यस्तो साइड वाइजवाला मुभमा बढ्यो भने चाहिँ डाउटफुल रहन्छ भन्ने चाहिँ भन्यौँ है त। यहाँ त पुरै ओभरल्याप छ प्याटर्नहरूको चाहिँ एकदम साइड वाइजवाला मुभ देखिन्छ। माइक्रोमा चाहिँ म्यानुमा चाहिँ अहिले त्यति राम्रो मुभहरू नआउन सक्छ है त, यो हाईहरू ब्रेक नभएसम्म। म्यानुमा यो हाईहरू ब्रेक भयो भने चाहिँ हामीले फेरि सोध्छौँ, अहिलेलाई चाहिँ त्यस्तो मुभहरू नआउन सक्छ। म्यानुलाई चाहिँ ठिक ठिकै देखेँ है मैले, त्यति राम्रो देखिनँ है त। अदर्सको अवस्था कस्तो छ? ओके, अदर्समा पनि त्यति राम्रो मुभहरू चाहिँ आउन सकेको छैन, भोल्युम कन्टिन्यू डिक्लाइनिङ अवस्थामा छ है त। विकली फ्रेममा कस्तो छ अदर्स? ओके, एकचोटि हेरौँ है त्यसमा के छ, मोमेन्टम लिन सक्छ। ओके, विकली फ्रेममा हामी हेर्नुहुन्छ भने होइन, यहाँ चाहिँ एउटा मजाको डाइभर्जेन्स थियो कि विकली टाइम फ्रेममा हाम्रो यहाँ मजाले डाइभर्जेन्स देख्न सक्छौँ हेर्नु है त। आरएसआईमा कस्तो मिठो डाइभर्जेन्स थियो यहाँ, र प्लस यो एरियाभन्दा डाइभर्जेन्स बन्यो होइन, तर यो एरियाभन्दा तल क्लोजिङ गरेपछि मोमेन्टम बजारको खस्क्यो। यहाँ चाहिँ तपाईँले हेर्नुहुन्छ आरएसआईमा कस्तो मिठो डाइभर्जेन्स थियो, भोल्युममा पनि त्यति राम्रो मोमेन्टम थिएन। र अहिलेको अवस्थामा चाहिँ एमएसिडीमा पनि सेल सिग्नल आएको भएर तुरुन्तै त्यस्तो मुभहरू चाहिँ आइहाल्ने जस्तो अवस्था चाहिँ देखिँदैन है त। तर अलिकति सरसर्ती हेर्दा चाहिँ एउटा भ्यालु एरियामा चाहिँ आएको जस्तो देखिन्छ, किनकि बोलिन्जर ब्यान्डको विकली टाइम फ्रेमको लोवर बोलिन्जर ब्यान्डमा आएपछि यसमा राम्रो मुभहरू चाहिँ अगाडि पनि आएको भएर लगभग भ्यालु एरियामा चाहिँ आइपुगेको हो कि जस्तो चाहिँ देखिन्छ। तर यो डाइभर्जेन्स प्लस यो एरियाभन्दा तल क्लोजिङ गरेको भएर के कन्सोलिडेसनमा चाहिँ जान सकिन्छ कि भन्ने चाहिँ भन्न सकिन्छ। अब राम्रो मुभहरू नआएसम्म चाहिँ यो पनि साइडवेजवाला मुभमा छ है त, साइडवेज छ, कन्सोलिडेसन छ, एटलिस्ट एउटा हाईहरू चाहिँ ब्रेक गरेपछि अनकन्फिडेन्स चाहिँ हुनसक्छ। अहिले पनि सर्ट टाइम फ्रेममा चाहिँ यो सेक्टरमा पनि त्यति राम्रो चाहिँ नआउन सक्छ है। ट्रेडिङको अवस्था कस्तो छ? ट्रेडिङ पनि पुरै साइडवेज छ। अब यसमा त त्यति के एनालाइसिस गर्ने होइन, एउटा मात्रै स्टक छ। अहिले चाहिँ साइडवेज अवस्थामा छ, मेजर डिमान्डमा छ, यहाँबाट चाहिँ फर्किने कोसिसहरू चाहिँ गर्छ होला होइन। यो एरियाले के रिजेक्सन हानिदियो भने यहाँ यो एरियासम्म चाहिँ यो भिजिट गर्न सक्छ है त ट्रेडिङ। त्यसपछि अर्को भनेको हाम्रो कुन छ, hotel. Okay, hotel sector यो पुरै हेर्छ भने ट्रायङ्गलको ब्रेकआउट चाहिँ गरेको थियो, तर सस्टेन चाहिँ हुन सकेन यो एरिया है। राम्रो मुभहरू आउने हामीले अनुमान चाहिँ गरेको थियौँ, तर त्यस्तो मुभहरू चाहिँ होटल सेक्टरले चाहिँ दिन सकेन है त। हामीले राम्रो चाहिँ टार्गेटहरू आउँछ होला भनेको थियौँ र ओभरअल यो बुलिस प्याटर्न हो, यसमा कुनै डाउट छैन है। र यसले चाहिँ यहाँ ट्रायङ्गल यो एरियामा कम्प्लिट नगरिकन मलाई लाग्छ यो एरियातिर पो कम्प्लिट गरेको गर्नु खोजेको हो कि जस्तो चाहिँ लागिरहेछ है त। अबको लागि चाहिँ यहाँ एउटा दुईचोटि यसले रिजेक्सन दिइसक्यो है। यो एरिया अलिकति महत्त्वपूर्ण हुन्छ हाम्रो लागि, किनकि यहाँ चाहिँ एउटा काइन्ड अफ एम प्याटर्न पनि बनेको छ। यो एरियाबाट बजार फर्किदियो भने एकदमै राम्रो हुने देखिन्छ। स्टप लस भनेको चाहिँ यो स्विङको लो नै हो। तपाईँहरू सर्ट टाइम फ्रेममा हुनुहुन्थ्यो भने चाहिँ यो एरिया चाहिँ हामीले स्टप लस राखेको थियौँ है त। लगभग एक लेभलको स्टप लस चाहिँ यसले हिट गरिसकेको छ। अब चाहिँ कम्तीमा पनि इन्ट्री सेटअपको लागि सर्ट टाइम फ्रेमको लागि हेर्नुहुन्छ भने यो हाईलाई ब्रेक गर्नु पऱ्यो र स्टप लस भनेको चाहिँ यो लो हुन्छ। यदि तपाईँले अब यो एरियातिर इन्ट्री गर्ने सोचिरहनु भएको छ भने यहाँ चाहिँ हाम्रो केही स्टप लस चाहिँ हिट भएको छ है त। होटल सेक्टरमा पनि ओभरअल राम्रै छ, एउटा साइडवाइज छ, ट्रायङ्गुलर प्याटर्न हो यो। यसको पनि राम्रो नेप्से बढ्दै जाँदा यसले पनि राम्रो मुभहरू दिन सक्ने भन्ने चाहिँ अनुमान गरेको छु है त मैले। अरू कुनै सेक्टर बाँकी छ? लगभग सबै सेक्टरहरूको चाहिँ भयो के अरे। ओभरअल मेजर सेक्टरहरू जस्तै लाइफ, नन लाइफ भयो, के अरे नन लाइफ भयो, लाइफ भयो होइन, त्यसपछि डेभलपमेन्ट ब्याङ्क, हाइड्रो अनि ब्याङ्किङहरूको राम्रो प्याटर्न्सहरू देखिन्छ। यसले पनि नेप्सेलाई चाहिँ राम्रै बनाउने भन्ने चाहिँ भन्न सकिन्छ। Thank you.